अहिले चाहिँ हाम्रो जस्तै पुल निर्माणतर्फ सबै काम सकिसकेको छ। आरिवालतर्फ पनि लगभग 500 मिटरमा हामीले 500 मिटरै कम्प्लिट गरिसकेका छौँ। हाम्रो कोटेश्वरतर्फको क्र्यास बेरियरको कामहरू पनि सबै सकिसकेको छ भनेदेखि अहिले चाहिँ सातदोबाटोतर्फको जुन हामीले भर्खरै पुनर्निर्माण गऱ्यौँ त्यो वालको चाहिँ क्र्यास बेरियरको कामहरू भइरहेको छ। हाम्रो अहिले पछिल्लो लक्ष्य चाहिँ जेठ मसान्तसम्ममा सबै कामहरू, मेजर कामहरू सक्ने लक्ष्य हो।
यति बेला हामी ग्वार्को स्थित निर्माणाधीन फ्लाइओभरमा छौँ। करिब 3 वर्ष अगाडि निर्माणको काम सुरु भएको फ्लाइओभरको काम अहिले अन्तिम चरणमा रहेको छ। सरकारले 2078 फागुन 12 गते ग्वार्को फ्लाइओभरको निर्माणको सम्झौता गरेको थियो। फ्लाइओभरको लागत 17 करोड 6 लाख 88 हजार रुपैयाँ थियो। सम्झौता अनुसार फ्लाइओभरको निर्माणको काम 2080 फागुन 15 गते सक्नुपर्ने थियो, तर उक्त अवधिमा काम सम्पन्न हुन सकेन। निर्माण सम्पन्न नहुँदा 2081 पुस 8 गते निर्माण सक्नुपर्ने भन्दै पहिलो पटक म्याद थप गरियो, तर उक्त अवधिमा पनि काम सम्पन्न हुन सकेन। म्याद थप गर्दा पनि निर्माण सम्पन्न नभएपछि 0.05% दरले हर्जाना लाग्ने गरी पुस 10बाट पुनः म्याद थप गरिएको थियो।
हाम्रो यो चाहिँ पछिल्लो समयको म्याद थपपछि चाहिँ हाम्रो पुस 8 गतेसम्म म्याद थियो। त्यो पछि चाहिँ उसले जति दिन काममा ढिला गर्छ हाम्रो कन्ट्र्याक्ट अमाउन्टको 0.05% पर डेको दरले चाहिँ उसले एलडी तिरिरहेको छ। भनेको मतलब अब जुन दिन उसको काम सकिन्छ त्यो दिनसम्म गणना गरेर उसको एलडी निकालिन्छ।
पटक पटक म्याद थप गर्दा पनि ग्वार्को फ्लाइओभर निर्माण सम्पन्न हुन नसक्दा सर्वसाधारणहरूले सास्ती बेहोर्नु परिरहेको छ। अब भने जेठ अन्तिमसम्म फ्लाइओभरको काम सम्पन्न गर्ने निर्माण कम्पनीको दाबी छ।
सुरुमा त यो अलिकति ढिला हुनुमा अलिकति सुरुमा डिजाइनमा अलिकति समस्या थियो। त्यो डिजाइन समस्या हामीलाई सुधार गर्ने अलिकति समय लाग्यो। त्यसपछि पछिल्लो समयमा निर्माण गर्दै जाने बेलामा जुन आरिवाल थियो, जुन हामीले नयाँ प्रविधि हो नेपालको लागि हामी आफैले गरेको चाहिँ, त्यसको चाहिँ एउटा जोइन्ट प्यानल 4 र 5 को जोइन्टमा चाहिँ अलिकति डिफ्रेन्सियल सेटलमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ समस्या आएर हामीले त्यसलाई पुनर्निर्माण गरेर बनाउनु परेको कारणले गर्दाखेरि चाहिँ अलिक ढिला भयो। यो चाहिँ कस्तो भनेदेखि जुन ठाउँमा हामीले एप्रोच रोड बनाइरहेका थियौँ त्यो ठाउँमा चाहिँ आरिवाल बनाउनु पर्ने थियो। लगभग लगभग बढीमा 11 मिटरसम्मको हाम्रो हाइट छ आरिवालको। पहिला हामीले डिजाइन गर्ने बेलामा माटोको बेरिङ क्यापासिटी कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई बेरिङ क्यापासिटी बढाउनलाई चाहिँ हामीले स्टोन कलम युज गरेका थियौँ। त्यो गर्दै जाने बेलामा तपाईँ हाम्रो लगभग 500 मिटरको वाल हो त्यो लम्बाइ टोटल, त्यो मध्ये एक ठाउँमा मात्रै, त्यो पनि त्यत्रो प्यानलहरूमध्ये एउटा ठाउँमा मात्रै भएको समस्या हो त्यो। र त्यो समस्या चाहिँ भएको भए त जम्मै ठाउँमा हुन्थ्यो होला। त्यो मोनिटरिङ गर्दै जाने बेलामा त्यो एउटा चिजको ग्यापमा चाहिँ अलिकति बढी भएको कारणले गर्दाखेरि चाहिँ समस्या भयो र त्यो एक ठाउँको मात्रै मेन्टेनेन्स गर्नलाई पनि हामीले लगभग लगभग 30-40 मिटर भत्काएर बनाउनु पर्ने भयो। त्यसले गर्दा अलिकति समय बढी लागेको हो। अहिले चाहिँ हाम्रो जस्तै पुल निर्माणतर्फ सबै काम सकिसकेको छ। आरिवालतर्फ पनि लगभग 500 मिटरमा हामीले 500 मिटरै कम्प्लिट गरिसकेका छौँ। हाम्रो कोटेश्वरतर्फको क्र्यास बेरियरको कामहरू पनि सबै सकिसकेको छ भनेदेखि अहिले चाहिँ सातदोबाटोतर्फको जुन हामीले भर्खरै पुनर्निर्माण गऱ्यौँ त्यो वालको चाहिँ क्र्यास बेरियरको कामहरू भइरहेको छ। अब बाँकी काम भनेको चाहिँ पेमेन्टको कामहरू, जस्तै कालोपत्रको लागि गर्नुपर्ने बेस कोर्स, डिबिएम र वेयरिङ कोर्स बाँकी छ भने त्यसपछि पेन्टिङको कामहरू मात्रै बाँकी हो। अब नयाँ भएको कारणले गर्दाखेरि अलिअलि समस्याहरू आउनु स्वाभाविकै हो। हामी त्यसलाई अब क्रमिक रूपमा सुधार गर्दै गइरहेछौँ। हाम्रो अहिले पछिल्लो लक्ष्य चाहिँ जेठ मसान्तसम्ममा सबै कामहरू, मेजर कामहरू सक्ने लक्ष्य हो। हाम्रो यो चाहिँ पछिल्लो समयको म्याद थपपछि चाहिँ हाम्रो पुस 8 गतेसम्म म्याद थियो। त्यो पछि चाहिँ उसले जति दिन काममा ढिला गर्छ हाम्रो कन्ट्र्याक्ट अमाउन्टको 0.05% पर डेको दरले चाहिँ उसले एलडी तिरिरहेको छ। भनेको मतलब अब जुन दिन उसको काम सकिन्छ त्यो दिनसम्म गणना गरेर उसको एलडी निकालिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कन्ट्र्याक्टर खर्चको विषयमा त हामीलाई जानकारी हुँदैन, किनभने उसले कति खर्च गर्छ त्यो हामीसँग त्यति धेरै सम्बन्धित हुँदैन। हामीले उसलाई कति पेमेन्ट गऱ्यौँ भन्ने विषय मात्रै हामीसँग सम्बन्धित हुन्छ। हाम्रो अहिले भौतिक प्रगति हेर्दा करिब 85% सकिसकेको छ भनेदेखि वित्तीय प्रगति चाहिँ जम्मा 45% मात्रै छ। निर्माण व्यवसायको डिएलपी भन्छौँ हामी होइन, उसले निर्माण सम्पन्न गरिसकेपछि पनि 5 वर्ष उसकै दायित्वभित्र पर्छ कि त्यो समयमा पनि हामीले अब एकचोटि समस्या आइसकेपछि त हामी कन्टिन्युस मोनिटरिङ गरिरहेको हुन्छौँ।